हेलो साथीहरू, हाम्रो च्यानल सेयर बजारमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी म्युचुअल फन्ड्स बारे सम्पूर्ण कुराहरू अध्ययन गर्नेछौँ। म्युचुअल फन्ड्स भनेको के हो, म्युचुअल फन्ड्स कति प्रकारका हुन्छन्, म्युचुअल फन्ड्सका विशेषताहरूको बारेमा आज सम्पूर्ण कुराहरू हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ म्युचुअल फन्ड्स भनेको के होबाट। अब म्युचुअल फन्ड्स भनेको के हो त? म्युचुअल फन्ड्सहरूले धेरै लगानीकर्ताहरूबाट विभिन्न प्रकारका लगानीहरू खरिद गर्न पैसा जोड्छन्। व्यावसायिक प्रबन्धकहरूले कोषका लागि कुन लगानी किन्ने र बेच्ने निर्णय गर्छन्। एक पेशेवर कोष प्रबन्धकले लगानीको यो मिश्रणलाई ह्यान्डल गर्दछ र यसको सम्पत्ति र लक्ष्यहरू कोषको विवरणमा विस्तृत छन् भनेको छ। अब यो म्युचुअल फन्ड्स भनेको चाहिँ साना लगानीकर्ताहरूका लागि एकदमै सुइटेबल हुन्छ। तर चाहिँ हामीले यो सानो लगानीबाट पनि गर्न सकिन्छ र यो कसले गरिदिन्छ त भन्दाखेरि एकदमै यो स्टक मार्केट सम्बन्धी एक्सपर्टले गर्ने गर्दछन्। यो चाहिँ जानेका बुझेका व्यक्तिहरूले हामीले लगानी गरेको पैसा चाहिँ उनीहरूले सोच विचार गरेर उनीहरूले सबै कुराको एनालाइसिस गरेर चाहिँ राम्रो ठाउँमा चाहिँ लगानी गरिदिने गर्दछन् र हाम्रो पैसा यसरी म्युचुअल फन्ड्सको पैसा चाहिँ सुरक्षित हुन जान्छ। ओपन इन्डेड र क्लोज इन्डेड म्युचुअल फन्ड्सहरू दुई साझा प्रकारका लगानी हुन्। प्रत्येकका आफ्नै विशेषता र सुविधाहरू छन्। यहाँ दुई बीचको तुलना गरिएको छ भनेको छ। अब पहिला म्युचुअल फन्ड्सका मेन पोइन्ट्सहरूलाई बुझौँ। म्युचुअल फन्ड्स भनेको लगानीकर्ताको जम्मा भएको पुँजीबाट खरिद गरिएका स्टक, बन्ड वा अन्य सेक्युरिटिजहरूको पोर्टफोलियो हो भनेको छ। अब म्युचुअल फन्ड्स भनेको चाहिँ त्यही लगानी गरेको जम्मा भएको रकम चाहिँ अब त्यो रकमबाट चाहिँ खरिद गरिएको बन्ड्स, स्टक वा अन्य विभिन्न व्यवसायहरूमा लगानी गरिएको सेक्युरिटिज हुन सक्छ। अब त्यसै गरी म्युचुअल फन्ड्सहरूले व्यक्तिगत लगानीकर्ताहरूलाई विविध व्यावसायिक रूपमा व्यवस्थित पोर्टफोलियोहरूमा पहुँच दिन्छ भनेको चाहिँ लगानीकर्ताहरूलाई विभिन्न व्यवसायमा लगानी गर्नलाई त्यो पहुँच दिन्छ। किनकि त्यो चाहिँ हामीले एकचोटि म्युचुअल फन्ड्समा पैसा हालिसकेपछि चाहिँ अब त्यो पैसा चाहिँ विभिन्न व्यवसायहरूमा चाहिँ बाँडिएर जान सक्छ भनेर बुझ्नुपर्छ। अब म्युचुअल फन्ड्सहरू तिनीहरूले लगानी गर्ने धितोहरू, तिनीहरूको लगानी उद्देश्यहरू र तिनीहरूले खोज्ने प्रतिफलको प्रकारद्वारा चिनिन्छन्। म्युचुअल फन्ड्सहरूले वार्षिक शुल्क, व्यय अनुपात र आयोगहरू चार्ज गर्छन्, जसले गर्दा तिनीहरूको समग्र रिटर्न कम हुन्छ भनेको छ। अब म्युचुअल फन्ड्समा चाहिँ स्टकमा जस्तो एकदम धेरै आउने वा धेरै जाने चाहिँ हुँदैन। म्युचुअल फन्ड्स चाहिँ एकदमै सिक्योर हुन्छ, किनकि यसमा आए पनि एकदम थोरै आउने हो भनेको चाहिँ रिटर्न पनि थोरै आउँछ र गयो भने पनि थोरै लस हुने गर्दछ। यो चाहिँ डिभाइड भएर विभिन्न सेक्टरहरूमा आफ्नो पैसा लगानी हुन सक्छ, जसले गर्दाखेरि कुनै व्यवसायबाट आउन पनि सक्छ र कुनै व्यवसायबाट जान पनि सक्छ। यो चाहिँ तपाईँको पैसा एउटा म्युचुअल फन्ड्स किन्नुभयो भने त्यो पैसा चाहिँ विभिन्न व्यवसायहरूमा एक्सपर्टहरूले लगाइदिन सक्छन् भनेर बुझ्नुपर्छ। अब ओपन इन्डेड म्युचुअल फन्ड्सबारे बुझौँ। अब ओपन इन्डेड म्युचुअल फन्ड्समा यसका विशेषताहरू हेरौँ। एकमा भनेको छ निरन्तर खरिद र बिक्री भनेको छ। ओपन इन्डेड म्युचुअल फन्ड्सहरूले लगानीकर्ताको मागको आधारमा सेयरहरू निरन्तर जारी र रिडिम गर्दछन्। लगानीकर्ताहरूले प्रत्येक कारोबार दिनको अन्त्यमा गणना गरिने नेट एसेट मूल्य प्रति सेयरमा सिधै कोषबाट सेयरहरू किन्न वा बेच्न सक्छन्। त्यसैगरी 2 नम्बरमा छ लचिलोपन। लगानीकर्ताहरूले जुनसुकै बेला ओपन एन्डेड म्युचुअल फन्डहरू प्रवेश गर्न र बाहिर निस्कन सक्छन्। कोषले जारी गर्न सक्ने सेयरहरूको सङ्ख्यामा कुनै प्रतिबन्ध छैन र नयाँ लगानीकर्ताहरूले सिधै कोष कम्पनीहरूबाट सेयरहरू किन्न सक्छन्। 3 नम्बरमा भनेको छ तरलता। लगानीकर्ताले कोषबाट सिधै सेयर किन्न र बेच्न सक्ने भएकोले ओपन एन्डेड म्युचुअल फन्डले उच्च तरलता प्रदान गर्दछ। यद्यपि कोषले बजार समयलाई निरुत्साहित गर्न छोटो अवधिको व्यापारको लागि छुटकारा शुल्क वा जरिवाना लगाउन सक्छ। त्यसैगरी 4 नम्बरमा भनेको छ एनएभी अर्थात् नेट एसेट भ्यालुमा आधारित मूल्य निर्धारण भनेको छ। ओपन एन्डेड म्युचुअल फन्डमा सेयरहरूको मूल्य एनएभीमा आधारित हुन्छ, जुन कोषको सम्पत्तिको कुल मूल्यलाई बाँकी रहेका सेयरहरूको सङ्ख्याले भाग गरेर गणना गरिन्छ। लगानीकर्ताहरूले एनएभी र कुनै पनि लागू शुल्क वा शुल्कमा सेयरहरू खरिद गर्दछन्। त्यसैगरी 5 नम्बरमा भनेको छ व्यवस्थापन शैली।
ओपन इन्डेड कोषहरू सामान्यतया सक्रिय रूपमा व्यवस्थित हुन्छन्। यसको मतलब एक पेशेवर कोष प्रबन्धकले बजारलाई राम्रो बनाउन वा विशेष लगानी उद्देश्य हासिल गर्ने प्रयासमा कोषको लगानी पोर्टफोलियोलाई सक्रिय रूपमा चयन र व्यवस्थापन गर्दछ। यो भयो हाम्रो ओपन इन्डेड म्युचुअल फन्ड्सका विशेषताहरू। अब त्यसै गरी हेरौँ क्लोज इन्डेड म्युचुअल फन्ड्सका विशेषताहरू। एक नम्बरमा भनेको छ सेयरहरूको निश्चित सङ्ख्या। क्लोज इन्डेड म्युचुअल फन्ड्सहरूले प्रारम्भिक सार्वजनिक प्रस्ताव आइपिओ मार्फत निश्चित सङ्ख्यामा सेयरहरू जारी गर्छन्। आइपिओ पछि सेयरहरू व्यक्तिगत स्टकहरू जस्तै स्टक एक्सचेन्जमा कारोबार गरिन्छ। दुई नम्बरमा भनेको छ सीमित तरलता। ओपन इन्डेडको कोषको विपरीत क्लोज इन्डेड कोषहरूमा सीमित तरलता हुन्छ, किनभने लगानीकर्ताहरूले स्टक एक्सचेन्ज मार्फत दोस्रो बजारमा मात्र सेयरहरू किन्न र बेच्न सक्छन्। सेयरको मूल्य आपूर्ति र मागद्वारा निर्धारण गरिन्छ र कोषको शुद्ध सम्पत्ति मूल्य एनएभी मा प्रिमियम वा छुटमा ट्रेड गर्न सकिन्छ। त्यसैगरी 3 नम्बरमा भनेको छ नो रिडेम्सन भनेर। क्लोज इन्डेड कोषहरूले लगानीकर्ताको मागको आधारमा सेयरहरू निरन्तर जारी वा रिडिम गर्दैनन्। लगानीकर्ताहरूले दोस्रो बजारमा अन्य लगानीकर्ताहरूबाट मात्र सेयर किन्न वा बेच्न सक्छन् र कोषले लगानीकर्ताहरूबाट सेयरहरू खरिद गर्दैन। त्यसैगरी 4 नम्बरमा भनेको छ व्यवस्थापन शैली। क्लोज इन्डेड कोष अर्थात् क्लोज इन्डेड फन्ड्सहरू सक्रिय रूपमा व्यवस्थित वा निष्क्रिय रूपमा व्यवस्थित गर्न सकिन्छ। कोषको लगानी उद्देश्यमा निर्भर गर्दछ। यो चाहिँ कोषको लगानी उद्देश्यमा निर्भर गर्दछ। यद्यपि क्लोज इन्डेड कोषहरूमा भनेको चाहिँ क्लोज इन्डेड फन्ड्सहरूमा प्राय निश्चित लगानी पोर्टफोलियो हुन्छ र पोर्टफोलियो समायोजन गर्न कोष प्रबन्धकको क्षमता सीमित हुन सक्छ। अब सारांशमा बुझ्नुपर्दा ओपन एन्डेड र क्लोज एन्डेड म्युचुअल फन्ड्सहरू बीचको मुख्य भिन्नता तिनीहरूको संरचना, तरलता र खरिद बिक्री संयन्त्रमा हुन्छ। ओपन एन्डेड कोषहरूले एनएभी, उच्च तरलता र सक्रिय व्यवस्थापनमा निरन्तर खरिद र बिक्री प्रस्ताव गर्दछ, जबकि क्लोज इन्डेड कोषहरूमा निश्चित सङ्ख्यामा सेयरहरू, सीमित तरलता र स्टक एक्सचेन्जहरूमा व्यक्तिगत स्टकहरू जस्तै व्यापार हुन्छ भनेर भनेको छ। यसरी चाहिँ हामीले म्युचुअल फन्ड्सबारे ओभरअल जानकारी लियौँ। भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।